नेपाल स्थित संयुक्त राष्ट्र संघ कार्यालय अगाडि धर्ना कार्यक्रम सञ्चालन गरिरहेको छ। हाम्रो उद्देश्य मानवताको पक्षमा विश्व समुदाय एकजुट हुनुपर्दछ र मानवता विरुद्धको अपराध अन्त्य हुनुपर्दछ संसारबाट भन्ने नै हो। र यस सन्दर्भमा अब हामी यो एक घण्टा लामो यो प्रदर्शनको करिब करिब हामी अन्त्यतिर आइपुगेका छौँ र यस प्रदर्शनका सन्दर्भमा यो किन आयोजना गरियो र सिरियामा कस्ता किसिमका अमानवीय र दर्दनाक घटनाहरू घटिरहेका छन्, यस सन्दर्भमा आफ्ना संक्षिप्त धारणा राखिदिनु हुनको लागि मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय उपसभापति रेणुका पौडेलज्यूलाई अनुरोध गर्दछु।
समाजद्वारा सिरियामा भइरहेको नरसंहारका विरुद्ध त्यो अन्त्य हुनुपर्छ, रोकिनुपर्छ भनेर आयोजित धर्ना प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मानवाधिकार तथा शान्ति समाजले जहिले पनि मानवताका पक्षमा, मानवीय मूल्यका पक्षमा काम गर्दै आइरहेको छ। सिरियामा पछिल्लो समय जसरी नरसंहार भइरहेको छ, विभिन्न घटनाहरू घटिरहेका छन्, यद्यपि त्यहाँ लामो समयदेखि गृहयुद्ध चलेको थियो र त्यो द्वन्द्व, त्यो हिंसा, त्यो युद्ध अन्तर्राष्ट्रिय देशहरू लगायत विभिन्न सङ्घ संस्था सङ्गठनहरूको कसैको समर्थन छ, विभिन्न मल्टी साइडेड छ, मल्टी कन्ट्री छ, तर पनि जसरी मानिसहरू मारिएका छन्, उनीहरूले बाँच्न पाउने अधिकार जसरी रोकिएको छ, उनीहरूले त्यो अधिकार उपभोग गर्न पाएका छैनन्। त्यो एकदमै कार्य लाग्दो स्थिति छ। सामाजिक सञ्जालहरूमा आएका ती तस्बिरहरू, भिडियोहरू हेर्दा एकदमै पीडादायी अवस्था छ भने त्यहाँ भोग्नेहरूलाई कस्तो होला। त्यही सन्दर्भमा शान्ति समाजले खालि मानवताका पक्षमा, मानवीय मूल्यको जगेर्नाका निम्ति र नरसंहार रोकिनुपर्छ, मानिसहरू बाँच्न पाउनुपर्छ भनेर नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि शान्ति समाजले यो धर्ना आयोजना गरेको छ। योभन्दा बढी म केही पनि भन्दिनँ, खालि हामीले मानवताको पक्षमा, मानवताको रक्षाका निम्ति यो धर्ना कार्यक्रम आयोजना गरेका हौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मानवताको पक्षमा ऐक्यबद्धताका लागि मानवाधिकार शान्ति समाजले यो धरनाको आयोजना गरेको बताउनुभयो। यसै क्रममा आफ्नो धारणाहरू राखिदिनु हुन मानवाधिकार तथा शान्ति समाजका संस्थापक सदस्य कृष्ण कँडेलज्यूलाई अनुरोध गर्दछु।
आफ्ना निहत्था बालबालिकाहरूलाई मार्न पाइँदैन, नरसंहार गर्न पाइँदैन। आज सिरियामा मानवता रोएको, मानवता विरुद्धको अपराधमा संलग्न हुनेहरू किन खुलेआम छन्? संयुक्त राष्ट्र किन निरीह भइरहेको छ? विगत 6 वर्षमा संयुक्त राष्ट्रको सुरक्षा परिषदमा कुरा चलिरहँदा भिटो लगाउने देश मध्येको एउटा रसिया पनि हो र अहिलेसम्म 9 पटकसम्म रसियाले भिटो प्रयोग गरेको छ। के सधैँ यसै गरिरहनु? के सिरियालाई नरकमा परिणत गर्ने? संसारको जुनसुकै भूभागमा हुने मानवता विरुद्धको अपराधमा शान्ति समाज हिजोका दिनहरूमा पनि खुलेर अगाडि आएको थियो। आज पनि हामी सिरियाली जनताको पक्षमा संयुक्त राष्ट्रसङ्घलाई ह्युमेनिटेरियन इन्टरभेन्सन गर्नको लागि हामी आग्रह गर्नको लागि, विनम्रतापूर्वक आग्रह गर्नको लागि यहाँ आएका हौँ। मानिसहरू धेरै मरेका छन्। अहिले दुई दिनमा 560 भन्दा बढी मानिसहरू मारिए, निहत्था नागरिकहरू मारिए, सिरियाली जनताहरू मारिए र त्यसमा 150 जना, लगभग 150 जना भन्दा बढी बालबालिकाहरूका हृदय विदारक तस्बिरहरू सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा देख्दा हामी हाम्रो अवस्था एकदमै हामी चिन्तित छौँ। त्यसैले हामी नेपालीहरूले संसारको जुनसुकै कुनामा हुने मानवता विरुद्धको अपराधमा उभिनुपर्छ, बोल्नुपर्छ भन्ने आग्रहका साथ फेरि म विनम्रतापूर्वक संयुक्त राष्ट्रसङ्घलाई ह्युमेनिटेरियन ग्राउन्डमा इन्टरभेन्सन गर्नको लागि र सिरियाली जनताको पक्षमा आवाज उठाउनको लागि हार्दिक आग्रह गर्दै अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
रोएको बखत हामी चुपचाप मुख भएर बस्न सक्दैनौँ। मानवताको पक्षमा, मानवाधिकारको पक्षमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय जनमत तयार पार्नको लागि मानवाधिकार तथा शान्ति समाज निरन्तर सक्रिय छ, सक्रिय रहनेछ। यसै क्रममा आफ्ना धारणाहरू राखिदिन हुनको लागि म
संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित भवन अगाडि, कार्यालय अगाडि आज हामीले सिरियालाई केही आग्रह गर्दै सुरक्षा परिषदका शक्तिशाली सदस्य राष्ट्रहरूलाई आग्रह गर्दै, संयुक्त राष्ट्र सङ्घलाई आग्रह गर्दै एउटा विरोध प्रदर्शन आयोजना गरेका छौँ। स्पष्ट लेखिएको छ, सिरियालाई बमबार्डिङहरू बन्द हुनुपर्दछ, हत्या बन्द हुनुपर्दछ, अत्याचार बन्द हुनुपर्दछ, निहत्था नागरिकहरूको हत्या बन्द गर्नु विरुद्धको अपराध हो। त्यस्तो अपराध अहिले सिरियामा भइरहेको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले केही दिन अगाडि एउटा प्रस्ताव पारित गरेको थियो, टेम्पररी ट्रुस अर्थात् सिज फायर 30 दिनका लागि गर्ने भने त्यसलाई पनि पालना गरिएन। अहिले सयौँ बालबालिकाहरू मारिएका छन्, हृदय विदारक तस्बिरहरू अहिले सार्वजनिक भइरहेका छन्। मूल प्रश्न के हो भने मानवता विरुद्धको अपराध यसरी भइरहँदा संसार किन मौन छ, नागरिक समाज किन मौन छ? आज मानवता छिया छिया भएको छ। हामी देख्छौँ अफ्रिकादेखि एसियासम्म Yemen, Burundi, Democratic Republic of Congo, बर्माको उत्तरी रखाइनको उत्तरी क्षेत्रमा रोहिङ्ग्या मुस्लिमहरूमाथि भएको अत्याचार र सिरियामा लगभग आधा दर्जन देशहरूमा मानवता विरुद्धको अपराध चलिरहेको छ। मानवता विरुद्धको अपराध क्षम्य हुँदैन, दोषीहरूमाथि कारवाही गर्नुपर्दछ। हामी देख्छौँ एकातिर अमेरिका, अर्कोतिर रसियाको खेल मैदान, युद्धको खेल मैदान भएको छ सिरिया। हतियारहरू बेचिएको छ, मानिसहरूको रगत बगिरहेको छ र हतियार बेचेर कतिपय राष्ट्रहरू मोटाइ बनिरहेका छन् र युद्धलाई व्यापार बनाउन थालिएको छ। हिंसाका व्यापारीहरू, युद्धका व्यापारीहरू बढ्दै गयो भने मानवता विरुद्धको अपराध हुन्छ। नेपालमा पनि हामीले सोच्नु पर्दछ, आज जहाँ जहाँ नागरिक समाज कमजोर छ, आज जहाँ जहाँ स्वतन्त्र प्रेस कमजोर छ, स्वतन्त्र प्रेसको धरोहरलाई भत्काइएको छ, नागरिक समाजलाई छिन्न भिन्न पारिएको छ, त्यहाँ द्वन्द्व अत्यधिक मौलाएर गएको छ। त्यसैले हामीले नेपालबाट यस्ता मानवता विरुद्धको अपराधमा विरोध बुलन्द गर्नै पर्छ, दबाब दिनै पर्दछ। स्वयं नेपालमा पनि हतियारधारीहरूका कुनै आन्दोलनले सिरियामा जस्तो युद्ध मैदान हुने त होइन भन्ने कुरातर्फ सतर्क रहनु पर्दछ। हामी आतङ्कवादको प्रखर विरोधी हौँ। आतङ्कवाद भनेको एउटा हिंसा मात्रै होइन, अपराध हो। तर आतङ्कवाद उन्मूलन गर्ने नाममा राज्यले नै अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अर्को आतङ्कवादको पर्याय बन्नु हुँदैन। त्यसैले हाम्रो यो अभियानको एउटा सुरुवात हो। हिजो पनि नेपालमा कैयौँ नागरिक समाजका अगुवा साथीहरूले यस्तै कार्यक्रम गर्नुभयो काठमाडौँमा। रुसी र अमेरिकी दूतावास अगाडि पनि कतिपय साथीहरूले कार्यक्रम गरिरहेको समाचारहरू प्राप्त भएको छ। हाम्रो विशुद्ध चासो मानवताको चासो हो। त्यसैले यो मानवताको चासोमा हामी फेरि प्रश्न गर्न चाहन्छौँ, नेपालको एउटा जीवन्त प्रेस जुन छ, यो धरोहरलाई भत्काउने प्रयास कुनै पनि निकाय भयो भने त्यो हामीलाई स्वीकार्य छैन। नेपालको नागरिक समाज छ, यो नागरिक समाज यस्ता अपराधको विरुद्धमा सधैँभरि उभिरहनेछ र स्थायी शान्तिको पक्षमा सिरियामा वातावरण निर्माण गर्नको लागि संयुक्त राष्ट्रसङ्घ, शक्ति राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदायहरू सबै खुलेर अगाडि आउनुपर्दछ। हामीले एउटा नारा स्पष्ट रूपमा उल्लेख गरेका छौँ, America and Russia don't play politics with the life of the people of Syria. अर्थात् सिरियाको जनताको जीवनसँग अमेरिका र रुसले राजनीति खेल्न बन्द गर्नुपर्दछ। जनताको जीवनसँग राजनीति खेल्न पाइँदैन। हाम्रो सन्देश यही हो। धन्यवाद।
गर्न मिल्दैन र यसको अन्त्य हुनुपर्छ भन्ने आह्वानका साथ आज यो धर्ना प्रदर्शन गरिएको छ। मानवाधिकार तथा शान्ति समाजले यस धरनाकै मार्फत यो आह्वान गर्दछ भने विश्वमा जो हामी छरिएर रहेका छौँ, नागरिक समाज, नागरिक समाजका प्रतिनिधिहरू, अगुवाहरू, हामी एकाकार भएर विश्वबाट युद्धको अन्त्यका लागि चाहिँ हामी आह्वान गर्नुपर्छ र अगाडि आउनु बेला भएको छ भन्ने कुराको आह्वान गर्न चाहन्छौँ। र साथसाथै संयुक्त राष्ट्रसङ्घ भनेको विश्वका सबै सदस्यहरूको साझा एउटा संस्था हो। यसले युद्धको अन्त्यकै लागि चाहिँ कुनै पनि मानेमा युद्ध हुनु हुँदैन भन्ने मान्यता बोकेर यसको स्थापना भएका कारणले दबावमा र कुनै पनि शर्तमा चाहिँ युद्धलाई प्रोत्साहन गर्ने वा त्यसलाई अथवा त्यसलाई बन्द गरी चाहिँ क्रियाकलाप आउनु हुँदैन। त्यस्ता युद्धको अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको हस्तक्षेपकारी र प्रभावकारी भूमिका हुनुपर्छ भनेर हामी युएनमा अगाडि आएका छौँ र त्यही आह्वान गर्न चाहन्छौँ। वास्तवमा आज उनीहरूका राजनीतिक संस्थापक सभापतिले भनिसक्नु भएको छ, शक्ति सम्पन्न राष्ट्रहरूको चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नका लागि सिरियालाई एउटा युद्धभूमिको रूपमा अगाडि बढाउने, त्यसलाई चाहिँ एउटा युद्धभूमिको रूपमा, एउटा रणभूमिको रूपमा चाहिँ अगाडि ल्याउने प्रयत्न गरिएको छ। यसको अन्त्यका पनि युएनको चाहिँ भूमिका प्रभावकारी आवश्यक छ भन्ने कुराका लागि पनि हामीले यो धर्ना कार्यक्रम यहाँ आयोजना गरिएको हो। आतङ्कवाद अन्त्य हुनुपर्छ र आतङ्कवादका नाममा हुने कुनै पनि प्रकृतिका आतङ्कहरूको पनि अन्त्य हुनुपर्छ भन्ने हाम्रो आह्वान छ, आग्रह छ। र मानवाधिकार तथा शान्ति समाजले सबै क्षेत्रबाट युद्धको अन्त्यका लागि, शान्तिका लागि, अहिंसाका लागि सबैलाई आह्वान गर्दछ र प्रेसहरूले लेखेर हुन्छ र आफ्नो ठाउँबाट जसले जे सकिन्छ यो युद्धको अन्त्यका लागि अगाडि बढ्नुपर्छ भन्ने शान्ति समाजको तर्फबाट म आग्रह गर्न चाहन्छु।